Welcome to Binip Crick.
Pre-match analysis Kathmandu Gorkhas versus Chitwan Rhinos and Karnali Yaks versus Janakpur Bulls. हाम्रो च्यानलले गिभ अवे गरिरहेको छ। गिभ अवे जित्नको लागि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर गिभ अवे जित्न सक्नुहुनेछ या कि जर्सी कि त टिकट जित्न सक्नुहुनेछ। पहिला कुरा गरौँ काठमाडौँ गोर्खाजको बारेमा। काठमाडौँ गोर्खाजको स्क्वाडमा को को छ भने करण केसी, भीम सार्की, साहब आलम, रसिद खान, शङ्कर राणा, सुमित महर्जन, कृष्ण कार्की, दिपेश खण्डेल, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजल, Chris Karki, Michael Liburd, Stephen Eskinazi, Gerard Erasmus, Dane Doutwet, Naden Souter. यति हो काठमाडौँ गोर्खाजको प्लेयरहरू। अब कुरा गरौँ चितवन राइनोजको। चितवन राइनोजमा को को छ भनेर। चितवन राइनोजको स्क्वाडमा कुशल मल्ल, रिजन ढकाल, शरद भुसौकर, विपिन रावल, दीपक बोहारा, अमर सिंह रौतेला, दिपेश श्रेष्ठ, रञ्जित कुमार, सन्तोष कार्की, गौतम केसी, सलाउद्दिन खान, नरबहादुर सार्की, रवि बोपारा, हसान इसेखेल, ज्यानिकल लिफ्ची एटोन, लुक बेनकेन्स्टियन, सोहेल तानवीर। यति रहेको छ चितवन राइनोजको स्क्वाडहरू। अब कुरा गरौँ कर्णाली याक्सको बारेमा। कर्णाली याक्सको स्क्वाडमा को को छ भने सोमपल कामी, गुलसन कुमार झाहा, अर्जुन खत्री बिटवाली, दीपक प्रसाद ढुम्रे, दिपेन्द्र रावत, युनेश विक्रम ठकुरी, मौसम ढकाल, रित गौतम, भुवन कार्की, नन्दन यादव, विपिन प्रसाद शर्मा, देव खनाल, बबर हयात, च्याडविक विल्सन, जेर्सन म्याक्सोर, शेखर धवन। यति रहेको छ कर्णाली याक्सको स्क्वाडहरू। चितवन राइनोजको स्क्वाड हेर्दाखेरि एकदम नै सबैभन्दा विक टिम लाग्यो, तर भोलिको म्याच हेरेर थाहा हुन्छ। अनि कर्णाली याक्सको कुरा गरौँ। कर्णाली याक्सको स्क्वाड सबभन्दा सस्तो टिम पनि कर्णाली याक्स, सबैभन्दा महँगो प्लेयरहरूलाई निकालेको पनि कर्णाली याक्सले नै हो। अम्बो, के गरेको यो, कस्तो खतरा टिम, बाफ्रे बाफ, म त हेरेको हेरे भए। अम्बो, कर्णाली याक्सले अब को कसलाई पैसा दिन्छ। अब कुरा गरौँ जनकपुर बल्सको बारेमा। जनकपुर बल्सको स्क्वाडको बारेमा। हिजो जनकपुर स्क्वाडको जुन प्लेइङ 11 खेलेको थियो त्यही प्लेइङ 11 चलाउनु भनेर सुझाव दिन्छु। अब कुरा गरौँ पिचको बारेमा। पिच हिजो हेर्दाखेरि बलिङ फ्रेन्डली पिच थियो, तर हेरौँ भोलि त्यही पिचमा खेलाउँछ कि होइन भनेर। अब कुरा गरौँ खल्तीको स्क्यामको बारेमा। त्यो भनिरहेको छ क्यानले 11-12 हजारवटा टिकट राख्ने भनेर, कहाँ 12,000वटा राखेको? त्यो तपाईँको कारणले एकजना यहाँ मान्छे आइसियुमा छ। के गरेको कति पनि र क्यानको खल्ती र क्यानले पनि के गर्नु खोजेको? त्यो मान्छेहरू क्रिकेट हेर्न आएको कि पुलिसको लट्ठी खानु आएको? मैले कुरा नै बुझिनँ, के गर्नु खोजेको? अब भोलि पनि टिकट सोल्ड आउट भइसकेको छ, अब भोलि पनि यस्तै त गर्ने होला नि। क्रिकेट म्याच हेर्न आएको हो, लट्ठी खानु आएको हो? यो कुरा चाहिँ क्यानले खुलाउनु पर्छ। यो गल्ती भयो, हामीसित गल्ती भयो भनेर हुँदैन। क्यानले त्यो बारेमा मजाले हेर्नुपर्ने हुन्छ। त्यो बिमारीहरू क्षतिपूर्ति दिनुपर्छ।